हामी यतिखेर निर्वाचन विशेषमा छौँ र निर्वाचन विशेषमा आज उज्यालो नेपाल पार्टीका राष्ट्रिय परिवर्तन पार्टी भनौँ विशेष गरेर हैन, हामीसँग एकदम होनहार सुनसरी क्षेत्र नम्बर 1 को उम्मेदवार हुनुहुन्छ डम्बर लाहोती जेन्टल। हजुरलाई स्वागत छ।
नमस्कार।
हजुर नमस्कार। अहिले चुनावको माहौल कस्तो भइरहेको छ यहाँको नजरमा?
चुनावी माहौल तातिराखेको छ।
हजुर।
हामी सुनसरी क्षेत्र नम्बर 1 को लगभग 27वटा वार्ड पर्छ, धरानको 20वटा र बहराको 1 देखि 5 र रामधुनीको 6 र 7। म सबै ठाउँमा पुगिसकेको छु। सबै मतदाता महानुभावहरूले चाहिँ योचोटि यो देशले उज्यालो बनाउने कुलमान घिसिङको टिमबाट बिजुलीको चिममा प्रत्यक्ष र समानुपातिक बाँसुरीमा हान्न चाहिँ एकदम आतुर भएको मैले चाहिँ देखेँ र म उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टीको साझा उम्मेदवारको रूपमा उभिएको छु र उहाँहरूले यति बुझाएर छन् कि जे होस् यो देशले नेतृत्व अब कुलमानले मात्र दिन सक्छ, त्यसको विकल्प छैन, हामी तपाईँहरूलाई जिताउँछौँ, तपाईँहरूलाई भोट दिन्छौँ भनेर एकदमै हामीलाई चाहिँ आशा दिनुभएको छ र जस माहौल तातिएको छ, रमाइलो भइरहेछ।
हजुर। माहौल तातिएको छ। लगभग हामी यो प्रचार प्रसारको अन्तिम अन्तिम क्षणमा पनि आइसकेका छौँ होइन।
हजुर हो,
यहाँहरूलाई जुन पाउनुभएको आश्वासन जनताले दिइराख्नु भएको छ होइन, जनमत जुन भनौँ न, तपाईँहरूलाई हामी भोट दिन आतुर छौँ भनेर जुन हजुरले भन्नुभयो नि, जुन एक्सपेक्टेसन राखिराख्नु भएको छ त्यो अनुसार पाउनुभयो।
हजुर हजुर, एकदमै
तर भन्न सकिन्न नि जनताको मत, जस्तो कि पुराना समयहरूलाई पनि फर्केर हेर्दाखेरि झन्डा बोकेर एउटा पार्टीमा दगुर्ने, मासु भात अर्को पार्टीमा गएर खाइदिने, तर भोट अर्कैमा ठोक्ने पनि
त्यो छ। तर के हो भन्दा यो चुनाव चाहिँ जेनजी विद्रोह पछाडि बनेको चुनाव, यो चुनावले फागुन 21 को चुनाव बनेको चुनाव मात्र नभएर सिङ्गो देशको भाग्य र भविष्य निर्धारण गर्ने चुनाव, तपाईँ हाम्रो र हाम्रो छोराछोरी नाति पनातिको भाग्य र भविष्य निर्धारण गर्ने चुनाव हो। सँगै जेनजी विद्रोहमा बाट उठेको आवाजले संस्थागत गर्ने चुनाव हो। त्यो भएको हुनाले अरू चुनावभन्दा यो चुनाव इम्पोर्टेन्ट छ है, इम्पोर्टेन्ट छ।
इम्पोर्टेन्ट छ।
हामीले भन्दैछौँ हामी यो देशमा बत्ती बालेर उज्यालो त दियौँ कुलमान घिसिङको टिमले, तर अब राजनीतिक अध्यारोलाई तोडेर त्यो लोड सेटिङलाई हटाएर, राजनीतिक लोड सेटिङलाई हटाएर उज्यालो दिन्छ देशमा। त्यो भनेको अब बाँकी रहेको धेरै व्यवस्थाहरू परिवर्तन त भयो, तर नेपालको अवस्था परिवर्तन भएको छैन नि। जस्तै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापित भयो, तर यहाँको भ्रष्टाचार न्यूनीकरण हुन सकेन, समृद्धि विकास हुन सकेन। हामीले उठाइराखेको आवाज अब सामाजिक न्याय दिएर, सुशासन दिएर यो देशलाई समृद्धि र विकासतिर उन्मुख गराउने हो। त्यो एजेन्डा हाम्रो भएको हुनाले, त्यो नारै हाम्रो भएको हुनाले योचोटि 3 करोड नेपाली नागरिकले बुझ्नुपर्ने हुन्छ। र सुनसरी क्षेत्र नम्बर 1 मा 1,50,393 मतदाता महानुभावहरू हुनुहुन्छ, उहाँहरूले बुझ्नुपर्ने हुन्छ र उहाँहरूले बुझ्नु भएको पनि छ। किन भन्दाखेरि साँच्ची नै यो देशको नेतृत्व कुलमान घिसिङको टिमले मात्र गर्न सक्छ। त्यो हिसाबले पनि हामीलाई एकदमै हामी चाहिँ ढुक्क छौँ।
यहाँको नेता भनौँ होइन, पार्टी सभापति जुन कुलमान घिसिङकै कुरा गरौँ, विशेषतः उज्यालो नेपाल पार्टी जुन उहाँले स्थापना गर्नुभयो, उहाँ पनि केही समय अगाडि अलिकति अलमलमा पर्नुभयो।
हजुर हजुर
जेनजी आन्दोलन विद्रोह पछि उहाँलाई एउटा सुन सत्तामा पनि पुर्यायो, जनताले पुर्यायो होइन, फेरि त्यसलाई धोका दिएको जस्तो पनि भयो, बिचमा छोडेर फेरि पार्टी खोलेर होइन म त मन्त्री नै बन्छु, अझै 5 वर्षको लागि लाग्छु
हजुर। होइन, त्यो चाहिँ यस्तो हो, जस्तै हामीले उज्यालो नेपाल पार्टी दर्ता गरेको 3-4 महिना मात्र हुँदैछ। म संस्थापक केन्द्रीय सदस्य हो, 51 जनाभित्रको म हो। म 1 महिना बसेर मैले दर्ता गराएको सँगै कुलमान घिसिङज्यूसँगै। तर कुरा के हो भन्दाखेरि यो चुनाव नयाँ कि नयाँ र पुराना बिचको द्वन्द्व पनि हो, पुरानाले जिताउने कि नयाँले जिताउने। त्यो क्रममा हामीले के सोच्यौँ, रासोपाका साथीहरूले पुरानालाई ध्वस्त बनाउनको लागि हामी मिलौँ भन्ने प्रस्ताव ल्याउनु भयो। तर कसरी मिल्ने भन्ने कुराहरू त छलफल त हुन्छ। एउटा अस्तित्व बोकिसकेको जस्तो कुलमान सर्किटको टिमबाट उज्यालो नेपाल पार्टी 20 दिनमा 50वटा जिल्ला विस्तार भइसकेको थियो 20 दिनभित्र। अनि अस्तित्वमा बनिसकेको पार्टी र अर्को मिल्दा त केही भागभन्डाका कुराहरू त हुन्छ नै।
हुनु पर्यो।
त्यहाँ के कुरा थियो आन्तरिक भद्र सहमति भन्दाखेरि उज्यालो नेपाल पार्टीको टिमलाई 30% दिने, बालेनको टिमलाई 30% दिने र रविको टिमलाई 30% र जेनजीलाई चाहिँ 10% दिएर मिलाउने भन्ने थियो।
भद्र सहमति, त्यो मानेमा हामी मिल्न पनि तयार भएको। किन हामी मिल्दा पुरानाले विस्थापित गर्न सकिन्छ र हामी नयाँ स्थापित हुन्छौँ भने किन नमिल्ने भन्ने सवालमा हामी एकता गर्न खोजेकै हो। तर गरिसकेको चाहिँ होइन, छलफल भाव गर्ने जाने भन्ने भाव।
भागबण्डा केमा चाहिँ नमिलेको?
तर जब 30% को कुरा हामी मिल्ने भनेर अगाडि बढ्ने साथ उहाँहरू ब्याक हट्नु पर्यो।
हजुर,
अर्को कुरा यो संविधानले टेकेर एकता गर्ने भन्ने हो। त्यो भनेको के? सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, धर्मनिरपेक्ष समावेश समानुपातिकलाई सबैले क्लियर बनाएर लाने, त्यो मुद्दालाई चाहिँ हामीले चाहिँ वक्तव्यमै निकालेर लाने भन्ने थियो। तर उहाँहरूले त्यो सङ्घीयताको सवालमा क्लियर बोल्न सक्नु भएन, गणतन्त्रको सवालमा क्लियर बोल्न सक्नु भएन, अनि धर्मनिरपेक्षताको सवालमा क्लियर बन्न सक्नु भएन रासपाका साथीहरू, एक मुद्दागत हिसाबमा। अर्को कुरा चाहिँ तपाईँको भागभन्डाको हिसाबमा पनि समानुपातिकमा हाम्रो मान्छेहरू तल 12-13 नम्बरमा राखिदिनु भयो। 30% भनेको त त्यो होइन नि। हामी समानुपातिक 110लाई पनि 30% हाम्रो ठाउँ, प्रत्यक्ष चुनाव लड्दा पनि 30% भनेको करिब 50 सिट हुन्छ होला, अनि 165ले 30% भाग गर्नु पऱ्यो नि त। अनि केन्द्रीय समितिमा पनि 30%को कुरा भयो, भद्र सहमति। तर उहाँ त्यो सबै तोड्नुभयो।
तोड्नु
अनि एउटा अस्तित्व बोकेको उज्यालो नेपाल पार्टीलाई त्यतिकै हामीले विलय गर्न त दिनु भएन, धोका भयो, धोका।
सिधा भन्दाखेरि धोका, सिधै भन्दा धोका पाइयो, धोका भयो, राजनीतिक धोका भयो।
अनुप उपाध्याय हाम्रो संस्थापक अध्यक्ष हुनुहुन्थ्यो, उहाँको 6-7 नम्बरमा राख्नु काम, जो कि यता हाम्रोबाट 1 नम्बर लिस्टमा पठाएको खसारेबाट। आदिवासी जनजाति कोटाबाट डाक्टर महेन्द्रलाई 1 नम्बरमा राखेका थियौँ यताबाट, तर उहाँले 12 नम्बरमा पुर्याइदिनु भयो, होइन? त्यो त धोका भयो नि त। त्यो भइसकेपछि हामीले चाहिँ अस्तित्व नै समाप्त हुने खालको एकता गर्नु हुँदैन भनेर हामीले ब्याक सार्यौँ नेतृत्वलाई। र हाम्रो यो चुनाव अन्तिम होइन, चुनाव त आउँछ जान्छ फेरि, र हाम्रो आफ्नै खालको मत छ हाम्रो, होइन? कुलमान सरको क्रेज आफ्नै खालको छ। त्यो भएको हिसाबले पनि हामीले त्यो दुर्घटनाबाट चाहिँ हामीले बचायौँ भन्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
र खैर यो त अलिकति माथिल्लो लेभलको कुराहरू भयो।
हजुर
हामी अहिले यो तपाईँको चुनाव क्षेत्रको कुरा गरौँ।
हजुर।
तपाईँको घोषणापत्र चाहिँ कस्तो छ अहिले, के छ?
घोषणापत्र मैले केन्द्रबाट निस्केको घोषणापत्र चाहिँ मैले यहाँ दिइनँ, तर मैले स्थानीय प्रतिबद्धता मैले तपाईँको हातमा दिएको छु, होइन?
हजुर,
यहाँ के लेखिएको छ सबै कुराहरू छ। मैले स्थानीय प्रतिबद्धताको 17 मुद्दाहरूमा दिएको छु र अरू चाहिँ 15 मुद्दा राष्ट्रिय मुद्दाहरू उठाएको छु।
यहाँले छोटो छोटो रूपमा चाहिँ ट्याक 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 बताइदिनुहोस् न।
यसमा चाहिँ के छ भने विशेष गरेर हाम्रो मूल धरानको चाहिँ खानेपानी समस्या नै हो। यसले दिगो यसलाई चाहिँ पन दिनको लागि कम्तीमा 25-30 वर्षसम्मको हामीले हेर्नुपर्छ यो चुनावमा लड्ने नेतृत्वले। किन भन्दैछु भन्दाखेरि धरान जनसङ्ख्या वृद्धि भएको भएकै छ, किनभने पहाडबाट आएको आएकै छन्, घर बनेको बनेकै छ, विदेशी नेहरूले जग्गा किन्ने घर बनाउने क्रम जारी छ, अर्थात् प्रवासमा रहेका साथीभाइहरूले पैसा कमाउँछन्, यहाँ घर बनाउँछन्, बढ्छ। पानी पनि त त्यतिकै अब आवश्यकता पर्छ।
परिहाल्यो।
त्यो भएको हुनाले मैले के भनेको छु, बहुआयामी विकासको हिसाबमा धरान टु तपाईँको लेउतीसम्मको के अरे सुरुङ मार्ग चाहिँ 3.7 किलोमिटर मात्र छ, त्यो सर्वे भइसकेको छ। त्यो सुरुङ मार्ग भयो भने हामीले चाहिँ तम्मरको पानी ल्याउन सक्छौँ, लेउती खोलाको पानी ल्याउन सक्छौँ।
यो त योभन्दा अगाडि नै सर्वे भएर यसको रेड बुकमा आइसकेको हो योजना पनि।
होइन, तपाईँको सर्वे त धेरैचोटि भयो, तर काम हुनु पऱ्यो नि त, काम चाहिँ हुनु पऱ्यो। मैले चाहिँ त्यसलाई चाहिँ दुई तिन किसिमले हेरेको छु। एउटा खानेपानी पनि हुने, छोटो दूरीको बाटो पनि हुने, जुन कारणले धेरै अर्बौँको पेट्रोल जोगिन्छ, होइन? अर्को कुरा चाहिँ तपाईँको पर्यटनको विकास पनि हुने, धरान टु मूलघाटको पर्यटन विकास हुन्छ र सेउती करिडोर बन्छ। त्यो भने सेउती करिडोर भयो भने तपाईँको 33 केबी हाइटेन्सन छ त्यहाँ, तपाईँको 15 नम्बर, 13 नम्बर, 14 नम्बर, 4 नम्बर वार्डले असर गरेको छ। त्यो 33 केबी हाइटेन्सन चाहिँ पर सार्न सकिने र हामीले त्यहाँ सेउती करिडोर बन्ने बित्तिकै त्यहाँ चाहिँ हामीले चाहिँ स्विमिङ पुलहरू निर्माण गर्न सकिने, होइन? को रूपमा मैले त्यो बहुआयामिक विकासको रूपमा 1 नम्बरमा राखेको छु। र त्यो सँगै तपाईँको यो जलधारको समस्याहरू छ, 3800 भन्दा धेरै घरधुरीको जग्गा जमिन रोका गरेको छ, होइन? त्यो फुकुवा हुनुपर्छ, नागरिकको जग्गा फुकुवा हुनुपर्छ भन्ने मैले आवाज उठाएको छु।
त्यो त विचाराधीन हो नि।
विचाराधीन छ, त्यसलाई चाहिँ हामी लबिङ गर्नु पऱ्यो नि त, अनि मन्त्रीमण्डल मार्फत, होइन, महान्यायाधिवक्ता मार्फत त गर्न सकिन्छ नि त, सकिने काम हो। अर्को कुरा सहकारी पीडितहरू यहाँ मात्र तपाईँको धरानमा 43,000 भन्दा बढी छन्, देशभरि 73 लाख छन् भन्दा बढी छन्। यसलाई कसरी हामीले चाहिँ व्यवस्थापन गर्ने, सहकारीको कुरा मैले उठाएको छु। र अर्को कुरा तपाईँको यो सुकुम्बासी जहिले पनि तपाईँको चुनाव आउँछ, एजेन्डा मात्र बनाइन्छ क्या, हल गरिँदैन क्या। त्यसले गर्दा सुकुम्बासी आयोगबाट धेरै राम्रा राम्रा कुराहरू आएको छ, मात्र यसलाई कार्यान्वयन गर्ने हो। त्यसको लागि मेरो पहल हुनेछ सुकुम्बासीको सवालमा, होइन? सहकारी पीडितको सवालमा मैले कुराहरू उठाएँ।
सुकुम्बासीको सवालमा कस्तो किसिमको हो?
मैले भने सुकुम्बासी आयोगले गरेको छ पूर्जा दिने, होइन, विभिन्न क ख ग छुट्याएको छ, त्यसले मात्र कारण गर्दा पुगिहाल्छ धेरै कुराहरू, होइन? वास्तविक गरिब सुकुम्बासी किन नहुनेलाई घरै छैन भने उहाँहरूको त एउटा सीमित एउटा ठाउँ बनाएर घर पनि बनाउन सकिन्छ, धेरै कुराहरू त्यहाँ छ, गर्न सकिन्छ, तर त्यो कार्यान्वयन गर्नु पर्यो होइन। र अर्को कुरा चाहिँ यो धरानको रिङ रोडको कुरा मैले उठाएको छु र खेलकुदको क्षेत्र पनि हो धरान। त्यसले गर्दाखेरि मैले यहाँको रङ्गशाला 16को रङ्गशालालाई प्याराफिट निर्माण गर्ने, फ्लड लाइट हाल्ने, राति पनि खेल्न सकौँ होइन। अनि तपाईँको यो 15मा चाहिँ तपाईँको यो क्रिकेट रङ्गशाला बन्दैछ, त्यसले स्तरोन्नति गर्ने होइन, छिटो त्यो चाहिँ कार्यान्वयनमा ल्याउन सक्यो भने हाम्रो खेलकुदलाई अगाडि बढायौँ भने दुर्व्यसनी पनि हटाउन सकिन्छ क्या। यो धरान चाहिँ दुर्व्यसनीले धेरै हाम्रा भाइ बहिनीहरू बिग्रि पनि राखेका छन्, त्यो उहाँहरू बिग्रिनु भएको होइन, देश बिग्रेको। त्यसले गर्दा उहाँहरूलाई चाहिँ दुर्व्यसनीबाट हामीले चाहिँ निकाल्नुपर्छ। त्यसको लागि हामीले खेलकुदलाई अगाडि बढाउनुपर्छ र सँगै अरू काम पनि गर्नुपर्छ। दुर्व्यसनीको सवालमा, नियन्त्रणको सवालहरूमा, लागु पदार्थ नियन्त्रणको सवालहरूमा त्यो मैले आवाज उठाएको छु होइन। र अर्को शिक्षा, स्वास्थ्य, पर्यटन र व्यापारिक हब धरानले बनाउने भन्ने कुराहरू मैले उठाएको छु होइन। डोमेस्टिक एयरपोर्ट कुराहरू उठाएको छु, त्यहाँ नभए पनि अरू खोजेर भए पनि बनाउनुपर्छ। किन विराटनगर चाहिँ तपाईँको हिउँदमा पनि उड्दैन, तपाईँको हुस्सु लाग्दा, र बर्खामा पानी पऱ्यो भने पनि उड्दैन। त्यसको अन्तिम विकल्पमा धरानमा एउटा एयरपोर्ट चाहिन्छ। त्यहाँ अहिलेको ठाउँमा नभए पनि अन्यन्त्र भए पनि खोजी गरेर हामीले बनाउनुपर्छ भन्ने मेरो कन्सेप्ट बनाएको छु। र अर्को तल्लो क्षेत्र चाहिँ बढी विकासका कुराहरू उठेको छ, जस्तो तपाईँको रामधुनी बरा क्षेत्र भन्ने सडकका कुराहरू होइन, तपाईँको पुलका कुराहरू, तपाईँको त्यहाँ करिडोरको कुराहरू होइन, धरान टु त्यहाँ रामधुनी जोड्ने अनि धरान टु तपाईँको बरा क्षेत्र जोड्ने सडकहरू चाहिँ कालो पत्रे बनाउने कुराहरू उठेको छ, त्यो मैले एजेन्डा बनाएको छु होइन। र सप्तखुसीसँग जोडिएको हुनाले जल पर्यटनको विकासको कुरा उठाएको छु। र यो रामधुनी यो कस्तो भने बरा क्षेत्र बिबिबी भनेर बरा क्षेत्र विष्णुपादिका र विजयपुरलाई चाहिँ बिबिबी भनेर मैले चाहिँ त्यसले चाहिँ एउटा धार्मिक पर्यटनको रुटको रूपमा निर्माण गर्नुपर्छ भनेर मैले उठाएको छु होइन। लगायत थुप्रै कुराहरू छ होइन। त्यो भएको हुनाले मेरो यो प्रतिबद्धता पत्रहरू हेर्दा हुन्छ। यो चाहिँ मैले स्थानीय मुद्दाको रूपमा यी कुराहरू उठाएको छु। र तपाईँको राष्ट्रिय मुद्दाको हिसाबमा चाहिँ अब एक घर एक रोजगारका कुराहरू होइन, अनि भ्रष्टाचारले न्यूनीकरणको गर्ने कुराहरू, सँगै तपाईँको यो देशलाई समृद्धि विकास कसरी दिन सकिन्छ, जस्तै अर्थतन्त्रलाई कसरी चाहिँ हामी अगाडि सार्न सक्छौँ, त्यसको लागि चाहिँ हामीले चाहिँ हाइड्रो पावरलाई चाहिँ अगाडि सार्ने होइन। 5 वर्षभित्र हामीले चाहिँ 12,000 मेगावाट विद्युत उत्पादन गर्ने, 10 वर्षभित्र 25,000 मेगावाट उत्पादन गर्ने र प्रत्येक वर्ष 9 लाख युवाले रोजगार दिने, 5 वर्षमा 9 पञ्चे 45 लाखले नेपालमा रोजगार दिने होइन। त्यो एजेन्डाहरू हामीले उठाएका छौँ। र प्रत्येक नेपालीलाई 1000 किता सेयर दिने हाइड्रोबाट, त्यो सम्भव छ होइन, सम्भव छ।
कसरी सम्भव छ यसको के हजुरले के बनाउनु भएको छ?
किनभने जलस्रोतको धनी देश हो नेपाल होइन। हामी हाइड्रो उत्पादन गर्न सक्छौँ ऊर्जाबाट हामी, किनभने त्यसको सबैभन्दा दक्ष जनशक्ति भनेको कुलमान घिसिङ हो, उहाँको टिमबाट यो हुन्छ। यो हुने बित्तिकै हामी प्रत्येक नेपालीलाई 1000 किता हामी सेयर दिन्छौँ। उहाँहरूसँग पैसा छैन, ब्याङ्किङ गरेर पनि दिन्छौँ, जुन भने 1 लाख रुपियाँ हो, 1000 किता सम्भव छ, 1 लाख छैन हामी भन्यौँ नि ब्याङ्कबाट लोन गरेर, त्यसैले लोन गरेर तपाईँले चिलिमेको मोडलमा रसुवा देख्नु भएको छ नि त, अहिले करोडपति भएको छन् त्यहाँका जनताहरू।
सम्भव छ
किनभने हामी गरिबको काम गर्ने भन्ने भाषणले त हुँदैन नि त, गरिबलाई पनि सेयर त दिनु पऱ्यो नि त। त्यो 1 लाखलाई 300 रुपियाँ किताबमा त 3 लाख बन्छ एकजनाको, 500 रुपियाँ किताबमा 5 लाख, 1000 रुपियाँ किताबमा 10 लाख, तपाईँको 2800 3000 किताबसम्म बिक्री भएको छ हाइड्रो अहिले। तपाईँ चिलिमे 2800सम्म पुगेको थियो, 1 लाखमा किनेको 28 लाख रुपियाँ पाउँछन्। त्यो विचारधारा हामीसँग छ, त्यो सम्भव छ, त्यो कुलमान घिसिङले गरिसकेको काम हो होइन। त्यो भएको हुनाले हामीले जिताउनुपर्छ, साँच्चै देश उज्यालो बनाउने भनिसकेपछि एकजनाले 1 लाख पायो भने एउटा परिवारले कति पाउँछ? कम्तीमा 2 जना 3 जनादेखि 5 जना 10 जनासम्म हुन्छ। अनि त्यो सब परिवारले जोड्दाखेरि करोडपति हुन्छन् नेपाली नागरिक।
हरेक नेपाली।
त्यो चेतना हामीसँग छ, त्यो गर्न सक्छौँ। किन? कुलमान घिसिङ हामीसँग हुनुहुन्छ। अब ऊर्जाले हामीले प्रयोग गर्नुपर्छ,
यहाँको भिजन विशेष गरेर ज्यादै अहिले सुनिरहँदाखेरि त साँच्चै नै म त्यो करोडपति नै भए जस्तो फिल भयो।
सम्भावना छ।
हुन त सबै हजुर जस्तै क्यान्डिडेटहरूले भन्ने यस्तै चिल्ला भाषण नै हो, तर फरक के त
हजुर होइन, मैले त फरक के हो भन्दाखेरि अरूसँग भाषण मात्र हो, हामी नारै बनाएका छौँ। हामी गफ होइन काम, भाषण होइन परिणाम। कुलमान घिसिङले त परिणाम निकालेको हो नि त, गफ होइन नि त। 18 घन्टा लोड सेडिङ अरूले पनि अन्त्य गर्नु पर्थ्यो नि, किन गर्न सक्नु भएन?
पर्थ्यो किन सकिन्छ?
उहाँले त गर्नुभयो। त्यो के उहाँको क्षमताले एउटा काम गर्यो, एउटा इमान्दारिताले काम गर्यो। उहाँ क्षमता मात्र भएर हुँदैन, इमान्दारिता चाहिन्छ।
दर्शकले यो कुरालाई पोइन्ट आउट गरेको छ।
इमान्दारिता मात्र भएन, क्षमता पनि चाहिन्छ।
त्यो दुइटै गुण चाहिँ कुलमान घिसिङमा मात्र छ। किन भन्दाखेरि त्यो 18 घन्टा लोड सेडिङ इमान्दारिता नभएको हट्दैन थियो। किन? तपाईँको त्यो इन्भर्टर व्यापारीहरूले, ब्याट्री व्यापारीहरूले, सोलर व्यापारीहरूले करोडौँ बुझाउन सक्थ्यो नि त, उहाँहरूले भ्रष्टाचार गर्न सक्नुहुन्थ्यो, देश अँध्यारो हुन्थ्यो। तर उज्यालो बनाउन गए इमान्दार देखाउनु भयो। मन्त्री हुँदा के गर्नुभयो, 360 भन्दा बढी ठेक्का तोड्नुभयो, 15-20 वर्ष रिनो गर्दै बस्ने, पैसा बुझाउँदै रिनो गर्दै बस्ने, तर उहाँले पैसा लिनु भएन, ठेक्का तोड्नुभयो, नयाँ ठेक्का लाउने काम गर्नुभयो। इमान्दार चाहिन्छ, क्षमता र इमान्दार दुइटा चाहिन्छ। त्यो कुलमान घिसिङसँग छ र हाम्रो टिमसँग छ, हामी त्यो गर्न सक्छौँ,
हाम्रो टिमसँग छ र प्रदेश अहिले यो सुनसरी क्षेत्र नम्बर 1 को उम्मेदवार डम्बर लावतीसँग छ।
म छ, त्यो हामी गर्न सक्छौँ। त्यसले गर्दा हामीले गफ गरेको होइन, अरूले चाहिँ धेरै गफ।
तपाईँ यतिखेर दर्शकको माझमा यो भिडियो पछिसम्म एउटा ग्यालेरी रहिरहन्छ होइन।
हजुर
यदि तपाईँले एकछिनको लागि हामी शुभकामना दिन्छौँ, हजुरलाई शुभकामना दिन्छौँ, हजुर जित्नुहोस्, सफल हुनुहोस्, हाम्रो अग्रिम शुभकामना छ, राम्रो गर्नुहोस्।
हजुर,
तर यदि तपाईँले यो वचन पछि तोड्नुभयो, बिर्सिनुभयो,
मैले भन्दै आएको छु, म आफै 20-22 वर्ष राजनीतिमा छु, तर म एकचोटि वार्ड सदस्यसम्म उठाएको छुइनँ। किन? म जहिले पनि सामाजिक अभियन्ताको रूपमा है अरूले जिताउनुको लागि लडेँ, तर जेनजी विद्रोह पछाडि अब हामी युवाबाडी नबढी नहुने रहेछ, हामी नबढी देश नबन्ने रहेछ भनेर म उभिएको छु सुनसरी क्षेत्र नम्बर 1 मा। किन अब मैले जितेर गएँ भने तपाईँले जुन प्रश्न गर्नुभयो, भोलि यो मैले जति उठाएको आवाजहरू मैले काम गरिनँ भने उहाँले प्रश्न गर्न सक्नुहुन्छ। तर मैले पहिला ठाउँमा पुग्नु पऱ्यो नि त, ठाउँमा नपुगे पनि उठाइरहेको छु आवाज त, तर पुगेँ भने त काम गर्ने ठाउँमा पुग्छु नि त, काम गर्ने ठाउँमा पुगेँ भने त म गर्छु, गरिनँ भने त्यो बेला मलाई प्रश्न गर्न सक्नुहुने,
काम गर्ने ठाउँमा पुर्याउनु पर्यो, नागरिकले काम गर्ने ठाउँमा पुर्याउनु पर्यो, त्यसपछि म गर्छु, मेरो जिम्मा म लिन्छु, हजुरले त्यो भन्नुभयो,
पुर्याउनु पर्यो, म गर्छु, लिन्छु। र मैले भनेको छु म जिते पनि गर्छु हारे पनि गर्छु भनेको छु।
हारे पनि गर्छु।
किन 20-22 वर्ष म लडेँ, म के बिना पनि लडेँ होइन, म निरन्तर सामाजिक अभियानमा लागिराखेकै थिएँ नि त।
के गर्नुभयो? होइन, के गर्नुभयो त्यति के के गर्नुभयो त समाजको लागि?
तपाईँको यही अघि नि 33 केभी हाई टेन्सन सार्नको लागि मैले नै कुलमान घिसिङज्यूकै घरमा बसेर फोन गरेर ल्याएर ऊर्जा प्रमुख ल्याएर त्यो कसरी सार्ने भनेर अध्ययन गरेको हो कि त। यो 3800 घर दूरीको जो नागरिकको जग्गा चाहिँ जलधारको नाममा रोका गरेको छ, कुलमान घिसिङले ल्याएर हामीले पहल गर्ने वातावरण बनाएको हो नि, म के नभए पनि होइन। र यो तपाईँको गोपा क्याम्पमा त्यो स्वास्थ्य क्षेत्रलाई सुधार्नको लागि पटक पटक हामी ज्ञापन गर्न दिने काम गऱ्यौँ, पटक पटक त्यहाँ विशेषसँग भेट्ने वार्ता संवाद गर्ने काम गऱ्यौँ। शिक्षा क्षेत्रमा चाहिँ स्तरोन्नति गुणस्तर ल्याउनको लागि पटक पटक पहल गरिराख्यौँ होइन। यो लागु पदार्थ औषधिमा पनि विभिन्न अभियानमा हामी लाग्यौँ। अभियान त जितेर होइन, त्यतिकै पनि गरिराखेका छौँ नि त, जित्ने ठाउँमा हो भने झन् हामी काम गर्न सक्छौँ भनेको छौँ। र मैले गर्न सकिनँ भने र भ्रष्टाचार गरेँ भने मैले भनेको छु सबैलाई, मैले जुत्ताको माला लाउँदा पनि हुन्छ, कालो मुसो दले पनि हुन्छ, यदि मैले अनियमितता गरेँ र मैले यो आवाजहरू उठाइनँ भने। किन म यहाँ 1,50,393 मतलाई दुरुपयोग गर्न चाहन्न। म तपाईँकै मिडिया मार्फत भन्न चाहन्छु, विश्वस्त गर्न चाहन्छु।
यति भन्दै आजको हाम्रो यो छोटो कुराकानी यहाँले समय दिनुभयो, तपाईँलाई धेरै धन्यवाद। हामी टुङ्ग्याउन चाहन्छौँ र अब जाँदा जाँदै हजुर
धन्यवाद तपाईँलाई। अन्तिममा चाहिँ के हो भन्दाखेरि मूल कुरा देश बनाउने अर्थतन्त्र हो, आर्थिक विकास गर्नुपर्छ। मैले त्यो तिनवटा अघि एजेन्डाहरू छुट्याएँ। तपाईँ मिडियाकर्मीहरूलाई पनि म त ऐन बनाउन जाँदैछु नि त, तपाईँहरूले चाहिँ एउटा दर्ता गर्नको लागि 4-5 ठाउँ लान्छ कि तपाईँको यो स्थानीय सरकारले गरे पनि पुग्ने खालको ऐन बनाउनुपर्छ। तपाईँलाई त्यो पीडा थाहा छ नि, 4-5 ठाउँ जानुपर्छ, पैसा दिनुपर्छ, त्यो ऐन चेन्ज गर्नुपर्छ भनेको छु। अर्को कुरा मैले यहाँ मेरो नसमेटेको त्यो गर्दा गर्दै हतार हो, तपाईँको वन ऐनहरू चेन्ज हुनुपर्छ। तपाईँको रुखहरू कुहेर गएको छ, त्यो त हाम्रो अर्थतन्त्र हो नि त, त्यो बेच्यो भने त पैसा आउँछ नि त। हामी विदेशी काठहरू चलाउने, आफ्नो काठ चाहिँ हामीले चाहिँ कुहाएर पठाउने, वन ऐन चेन्ज गर्छु म। तपाईँको के अरे अहिले ट्राफिक अफिसरमा जानुहोस्, पुराना गाडीहरू कुहेर गएको छ, त्यसले निलामी प्रक्रियामा त्यहाँ चाहिँ ऐनहरू चेन्ज गरेर निलामी प्रक्रियामा लानुपर्छ, त्यो हाम्रो आर्थिक स्रोत बन्छ है। अर्को कुरा हामीले अर्थतन्त्र कसरी बलियो बनाउँछौँ, कृषि क्षेत्रलाई। तपाईँको हरियो वन नेपालको धन बनेर हुँदैन, त्यहाँ जडीबुटी र औषधि उत्पादन हुनुपर्छ, अब पर्यटनको विकास हुनुपर्छ होइन, शिक्षा स्वास्थ्यको विकास हुनुपर्छ, IT विकास हुनुपर्छ है। त्यो बाटो हामीले अर्थतन्त्र विकास गर्न सक्छौँ। कसरी 9 लाखले युवाले रोजगार दिने भन्ने त प्रश्न आउँछ, त्यो क्षेत्रहरू पनि हामीले चाहिँ विकास गरेर हामी युवाहरूलाई यहीँ रोजगार दिन सक्छौँ है। र अर्को कुरा तपाईँको मिडिया मार्फत म सुनसरी क्षेत्र नम्बर 1 को सबै घरमा म पुग्न सकिनँ, किन हतार छ, 21 गते चुनाव आउँदैछ, पार्टी भर्खर बन्यो 3-4 महिना मात्र, म पुगेको छुइनँ। तपाईँको मिडिया मार्फतै यो मेरो कुरालाई सुनेर मलाई बिजुलीको चिनमा मत दिन म अनुरोध गर्न चाहन्छु र प्रत्यक्षमा समानुपातिकमा बाँसुरीमा मत दिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। किन भन्दाखेरि यो देशलाई उज्यालो बनाउनलाई हो, उज्यालो हुने बत्ती बालेर होइन। मैले अघि भनिसकेँ, भ्रष्टाचार हटाएर उज्यालो, सुशासन दिएर उज्यालो, सामाजिक न्याय दिएर उज्यालो बनाउनले मेरो उम्मेदवारी हो। तपाईँको मिडिया जति पनि सुन्नेहरूले यो सुनेर पनि म आएको जस्तै, घरमै आएको जस्तै सम्झेर मलाई मत दिनुहुनको लागि तमाम सुनसरी क्षेत्र नम्बर 1 का मतदाता महानुभावहरूलाई म विनम्रका साथ अनुरोध गर्न चाहन्छु भने यो जित मेरो होइन, व्यक्तिगत सिङ्गो सुनसरी क्षेत्र नम्बर 1 को जित हुनेछ, सिङ्गो 3 करोड नेपालीको जित हुनेछ, सिङ्गो देशको जित हुनेछ। किन हिजोसम्मको चुनावमा चाहिँ व्यक्तिले जित्ने चुनाव हो, पार्टीले जित्ने चुनाव हो, तर कहिले 3 करोड नेपाली जनताले जितेन, कहिले देशले जित्ने चुनाव भएन। अब यो चुनाव देशले जित्ने चुनाव हुनुपर्छ, पार्टीले होइन, व्यक्तिले होइन, जनताले जित्ने चुनाव हुनुपर्छ। त्यो मानेमा पनि मलाई मत दिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, आइदिनु भयो, धन्यवाद।
धन्यवाद सर।